नमस्कार, म ढकाल एसआर। तपाईहरुलाई यो ढकाल एसआर युट्युब च्यानलमा स्वागत छ। आज मैले एकजना बुवा जो 1940को दशकदेखि 1990को दशकसम्म जन्मिनुभएका बुवा र उसको छोरा दुईटा पुस्ता बीचको वार्तालाप कस्तो हुन्छ त भनेर प्रस्तुत गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्यो कमेन्ट गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राख्दछु। र वार्तालाप सुरु हुन्छ यसरी। एउटा बालकले आफ्नो पितालाई सोध्छ, तपाईहरू के गरेर बस्नुहुन्थ्यो जतिखेर न प्रविधिमा पहुँच थियो, न इन्टरनेट थियो, न टेलिभिजन थियो, न कम्प्युटर थियो, न मोबाइल फोनहरू नै थिए। त्यसपछि बुवाले उत्तर दिन्छन्, हाम्रो जस्तो वास्तविक जीवन तिम्रो पुस्तामा के हुन्थ्यो र? आज तिम्रो पुस्ता मात्र बाँचेको छ, न दया करुणा छ, न इज्जत सम्मान छ, न चरित्र छ, न चेतना छ, न कुनै विनयशीलता छ, न नम्रता छ, न भौतिक खेलकुद छ, न वास्तविक मनोरञ्जन छ, न साथीहरू नै छन्, मात्र फेसबुके साथीहरू छन्। सन् 1940देखि 1990सम्म जन्मिएका हामी त खेल्दा वा साइकल चलाउँदा कहिले पनि हेलमेट लाउँदैनथ्यौँ। हामीले स्कुल सिद्धिएपछि साँझसम्म बाहिर खेल्थ्यौँ, तिर्खा लाए धाराको पानी खान्थ्यौँ, दैनिक एक एक थाल भात खान्थ्यौँ। हाम्रो खेलौना हामीले आफै बनाउँथ्यौँ र खेल्थ्यौँ। हाम्रा बाबुआमा धनी थिएनन्, तर संसारको महँगो उपहार संस्कार सिकाए। हामीसँग मोबाइल थिएन, कम्प्युटर थिएन, इन्टरनेट थिएन, तर हामीसँग वास्तविक साथीहरू थिए। हामी नबोलाइकन साथीको घरमा जान सक्थ्यौँ, नबोलाइकन आफन्तका घरमा जान्थ्यौँ, जमघटमा भेट हुन्थ्यौँ। हामीसँग कलर फोटोहरू थिएनन्, तर कलर स्मृतिहरू छन्। हामी यस्तो पुस्ता हौँ जसले आफू जन्मदा अस्तित्वमा नभएका प्रविधिको प्रयोग गर्न समेत तिमीहरूलाई मद्दत गरिरहेका छौँ। हामीसँग रम, हामीबाट सिक, हामीलाई सम्पत्तिको रूपमा ल्याऊ। यो भिडियो सामग्री मैले सामाजिक सञ्जालबाट साभार गरेर भिडियो बनाएको। कस्तो लाग्यो उचित प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षासहित आजलाई बिदा माग्छु। हस्, धन्यवाद।
It's caught in the crossfire.